धेरै लामो
खानु पाएको छैन, खानु पाएन नि त, खानु पाएन क्या, खानु पाएन, षड्यन्त्र हो, खानु पाएन, धरानको विकासलाई देखि सहेन, अब धरानको विकासलाई देखि सहेन होइन।
भनेपछि तपाईँले नगरबाट केही पाउने
अब हर्क साम्पाङले जस के अरे जे भन्यो त्यही हुन थाल्यो है।
के
अब यसलाई कसरी भाँजो हाल्ने भन्ने हो क्या।
तपाईँले मेयर साहबले चाहिँ अब पत्रकारलाई विज्ञापनहरू दिनु भएन होला, अब त्यस्तो चाहिँ तपाईँले हो त्यही होला है, हुनसक्छ।
सामाजिक रूपमा नै नङ्गाउँछु म, कारवाही नै त्यही हो, त्यही होला। विज्ञापन के दिइराख्नु है, कोही कोही आएको छ, त्यो मान्छे यहाँ आएको छ, नत्र उसले यहाँ हिम्मत गर्नु सक्नुपर्छ नि मलाई होइन।
नभए अरू त खास त्यस्तो रिसिभी छैन नि हजुरसँग केही छैन नि, कहिले काहीँ भोलिबाट परेको हुन्छ।
केही पनि छैन, खानु नपाएको, खानु नपाएर नै हो, खानु नपाएर नै हो है। नगरपालिका आउँदा हुन्छ, म चामल दाल दिइहाल्छु, आजै दिन्छु। खानु नपाउनेलाई त बचाउनु भइहाल्यो मैले। त्यो त मैले पढेको छुइनँ त्यस्तो, त्यो झ्यास गनेर यात्रा के अरे पुरा हुँदैन हजुर होइन। म झ्यास गन्दिनँ, यो चाहिँ अलिकति उसमै आयो होइन, मिडियामा देखाइराखेको कारणले गर्दाखेरि। पार्क बनाउँदा के भरे तिनीहरू?
कानुनविद पनि तपाईँको
कानुन त म लेख्छु, मेरो मैले गर्ने हो।
वनसँग सम्झौता नगरिकन जबरजस्ती हर्क साम्पाङले बनायो भन्ने कुरा पनि उल्लेख
वन, त्यो वन कहाँ छ? त्यो वन कहाँ छ? वन कहाँ छ त्यो है?
त्यो कुराहरू उल्लेख भएको छ।
वन कहाँ छ? वन कहाँ छ? धरानभित्र छैन।
लड्नु होला है तपाईँहरू ऱ्याङ्क लु।
अनि धरानको प्रमुख होइन म, के समन्वय गर्नुपर्ने हो? मैले रुख काटेको छु, प्रश्न गर्न चाहन्छु, वनले कति तपाईँको चाहिँ लाख बिरुवा रोप्यो, मैले कति रोपेँ?
सबजना हेर्नु कमेन्ट धेरै
यसो प्रश्न है। उनीहरूले 10 सालमा गर्ने काम त म त एकै सालमा गर्छु है। अनि वनलाई सोध्नुपर्ने मैले को हो वन भनेको, किन सोध्नु?
पैसा खानेहरू, वन खानेहरू।
उनीहरूको अफिसै धरानभित्र छ, पानीको लिमिट तिरेको छ कि छैन विचार गर्छु।
वन खान पाएन वन पार्ने होइन, वन मासु।
धारा काटिदिएँ भने के गर्छ?
जस्तै मेयर साहब तपाईँले एउटा साबुन फ्याक्ट्री पनि होइन तपाईँको
साबुन फ्याक्ट्री खोल्नुपर्छ, माया धरानी साबुन नुहाउने हो, मेसिन जोड्दैछ।
त्यो के छ, वनले नै अवरोध गरेको कारणले
यस्ता जाबो हुँदैन, खुल्छ, भवन बनाइसक्यो, बनाउँदै खतरा खतरा नुहाउने एउटा तपाईँलाई पनि दिन्छु
निर्माणाधीन अवस्थामा छ
हो, बनाइसक्यो, भवन बनाइसक्यो, त्यो हाम्रै हो।
भने चाँडै धरानी माइलो साबुन भन्ने यहाँको जनताहरूले
वन वन भन्छ, वनको ऐन त तपाईँको चाहिँ नि 28 सालको अरे होइन, 28 सालको ऐन पक्रेर बसेर हुन्छ है।
हो।
मै बुढो भइसकेँ होइन, अनि त्यस्तो त्यो ऐन सैन माथि चाहिँ गर्नु पर्दैन। त्यसले गर्दाखेरि वनले पनि आफ्नो काम गर्ने हो, वनले त वन संरक्षण गर्ने हो। कति भारी दाउरा चाहिँ बेचेर यहाँ हुन त अब आर्थिक अवस्था त्यस्तो छ, त्यसो भन्न खोजेको होइन, वन विनाश भइराखेको छ। डढेलो लाग्यो त्यहाँ 7 दिन तपाईँको प्रसाद यता अनुहार यता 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 आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ देखिनु पऱ्यो नि है। प्रसादजी उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन? हठारको के को वन नहुने कुरा, डढेलो निभाउनु सक्नु पर्दैन छैन। वन छैन धरानमा, धरान उपमहानगरपालिका मात्रै हो,
अरू क्वेसन
वनसन गन।
अरू केही छ?
अरू केही क्वेसन तपाईँबाट?
तर तपाईँहरूलाई हकारेको होइन है, तातिएपछि सेलाउन अलिक समय लाग्छ।
होइन त्यो त होइन, होइन अलिकति एनर्जेटिकै हुनु पऱ्यो नि त।
तातिएपछि कहाँ एकैचोटि भातै पानी त सेलाउँदैन होइन।
अब एउटा चाहिँ यहाँ एउटा चाहिँ आम जनताहरूको तपाईँको फ्यान, तपाईँलाई फलो गर्नेहरू, तपाईँलाई विश्वास गर्नेहरूको एउटा चाहिँ गुनासो बारम्बार के आउँछ भने हर्कराज राई अर्थात् हर्क साम्पाङ मेयर चाहिँ अलिकति स्वभाव चाहिँ परिवर्तन हुनुपर्छ भन्नुभयो।
क्वेसनै सुनेन।
कस्तो खालको हुनुपर्ने?
जस्तो अलिकति चाहिँ के छ भने हर्क साम्पाङको स्वभाव अलिकति होइन, स्वभावमा अलिकति परिवर्तन आउनु पऱ्यो।
हाँसी नै रहेको छु नि अहिले। हजुर
कहिलेकाहीँ अलिकति त्यो भनौँ न अलिकति मै हुँ भन्ने खालको देखियो भन्छ।
क्वेसन गर्ने चाहिँ को हो?
म त मै हुँ।
त्यो अलिकति
यस्तै
उही नै हो अरू
के छ,
यस्तो खालको
भए
त्यो परिमार्जन अलिकति
मेयरै यस्तो चुनेको त झन् हुँदैन हुँदैन
मै हो।
परिमार्जन गर्न मिल्दैन
हुँदैन हुँदैन। मैले बारम्बार भन्ने गर्छु नि, नुनलाई झिक्कामा पनि चाख्दा नुनिलै हुन्छ, पानी लगाएर चाख्दा नुनिलै हुन्छ होइन, पाउडर पिस्नु मसिनो धुलो नुनिलै हुन्छ है। म मै हो, मान्छेले घमण्डी भनोस् है जेसुकै भनोस्, जनताको सेवा गर्छु, विकास गर्छु होइन, यति हो।
होइन। त्यसले गर्दाखेरि चाहिँ अब जो जसले तपाईँप्रति आस्था विश्वास गर्छ त्यो मान्छेहरूले।
विकासले मातेको मान्छे।
रुस्किन सक्छ नि त,
ठिक छ, रुसिजा के भयो त म होइन? उनीहरूलाई कस्तो चाहियो त? भ्रष्टाचार गर्ने मेयर चाहियो भने छान्छन् हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको होइन?
होइन? अरू सबै कुरो ठिक छ, मेयर साहबको हर्क साम्पाङको सबै कुरो राम्रो छ,
भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइरहेको छु होइन? मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ होइन? म यस्तै हो, चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त होइन? नेपालीलाई म इमान्दार बनाउँछु क्या है, साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसका लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो।
सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै थोरै भयो, अझै म त अब अझै धारिलो बन्ने हो।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला कि भन्ने।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है, मुखमा चिप्लो अनि यस्तो उस्तो भन्ने यी हेर्नु न होइन? त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ड्याममै, त्यस्तो त होइन होला।
त्यस्तो त गर्नु, त्यस्तो त गर्नु भएन।
हो त्यही हो, धराने जनताले चुनेकै पिरो मेयर हो होइन?
चिप्लो दल
तितो टर्रो पिरो थियो, तिनवटा खालको थियो। अब त्यसमा पिरो छान्यो, म पोलिरहेको छु होइन? के गर्नु?
एउटा प्रश्न मेयर साहब तपाईँलाई
अब मन पराउँदैन भने ठिक छ, के गर्नु, जबरजस्ती गरिदिनु।
नियम कानुनलाई नै कुल्चेर हजुरले अब धरानको विकासको लागि भनेर त नियम कानुनै कुल्चिनुहुन्छ होइन?
हो,
यो एयरपोर्टको नियम चाहिँ धरानमा अब कहिले कुल्चेर यसको विकासमा लाग्ने होला भन्ने प्रश्न गर्न चाहन्छु।
पैसा नभएर हो, पैसा नभएर होइन,
पैसा नभएर कि हजुरले यसलाई नियमलाई कुल्चिन नसक्नु भएको हो कि यो चाहिँ
होइन पैसा नभएर हो, पैसा नभएर हो।
पैसा हुने बित्तिकै यो कार्य सुरु हुन्छ?
अब पैसा भएपछि सुरु हुन्छ, पैसा देऊ है भनेको माथि दिँदैन होइन? माथि बस्नेहरू पनि त्यही त हो, हर्क साम्पाङ सफल भयो भने भोलि कसरी फेरि बाउन्स ब्याक गर्ने, चुनाव कसरी लड्ने भन्ने हो क्या। उहाँहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। दलहरूको एजेन्डा हर्क साम्पाङलाई असफल, विकास कसरी गर्ने छैन, सुशासन कसरी गर्ने
त्यो फ्याट सुरु भएछ अनि कहाँ मान्छेहरू।
कस्तो भइरहेछ त यो त?
छैन होइन, हर्क साम्पाङलाई असफल कसरी बनाउने।
अनि त्यति मात्रै हो, प्रष्टै कुरा हो।
हँ?
त्यसले गर्दाखेरि उहाँहरू त्यसरी लागिराख्नु भएको, सङ्गठित रूपमा लाग्नु भएको है।
हेर्दैछ त एक दुईजनाले, गर्न तिनजनाले पो हेर्दैछ।
तर म डराएको विचार वेस्ट अफ टाइम मात्रै हुन्छ, केही ख्याच्दैन, सक्दैन है।
हेरिसक्नु
मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ खुट्टाको त्यो हो है। जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो, यसरी नै परिवर्तन हुन्छ देशमा होइन। यो जे पाए त्यही गरेर त्यो तपाईँको छैन मिठो बोल्यो अनि कोखामा तपाईँको छैन होइन छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट, यही हो, यसरी जान्छ देशै, यसरी जान्छ, यही वेमा जान्छ। हर्कवाद भन्छ नि, त्यही सुरु भयो। हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भयो। स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही होइन। र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानको लागि पत्रकारिता नगर्नु, छैन भने आउनु, म दिइहाल्छु नगरपालिकामा। भात त खुवाउनै पर्छ। अब यी भातै नाथे खानु पाइएन
मेयर साहब अन्तमा, मेयर
बाँकी
भने के विकास गर्नु?
साहब एउटा
बरु बाटो नबनाउने, भात खाने, क्या रमाइलो कुरा।
मेयर साहब एउटा अन्तमा एउटा सवाल।
ज्यू,
अब देशमा अलिकति चर्चा चलिरहेको छ,
चिया खाउँ मैले।
पार्टी तपाईँले पनि नयाँ पार्टी खोल्नुहुन्छ भन्ने के छ, यो कहिले हुँदैछ?
जाउँ। अँ, बोरा उमा लाउनुपर्छ।
अब त्यो चाहिँ हेर्नुपर्छ, पब्लिकले खोल्ने हो, मैले के खोल्ने, पब्लिकले खोल्ने हो, अगुवाई म गर्छु, एक्लैले खोलेर हुँदैन।
यस 84 भन्दा अगाडि नै खोल्नुहुन्छ?
त्यो विषयमा नबोलौँ होइन, यो आज चाहिँ के विषयमा छ भने अरू केही छ?
कसैबाट केही क्वेसन?
छ भने राख्नुहोस्, आजै हो, बोल्ने मुडमा छु।
फेरि चुनाव, अर्को चुनावमा भोट लाएन भने के गर्ने? अलिक चिप्लो चिप्लो बोल्नु पर्यो अलिक।
यस्तै नै बोल्ने हो, यस्तै नै बोल्ने है,
मसिनो मसिनो खस्रो होइन।
अँ अँ
यस्तै नै बोल्नुपर्छ।
पिज्जा कि क्या?
भोट यो कुरा जसले जेसुकै भने भोटमा अर्को
अँ, चिप्लो बोल्ने होला।
सबै मेयरहरू यस्तै बन्नुपर्छ।
चुनावमा कसैले चिताउनु पर्दैन,
म चाहिँ हट काम
अँ
उहाँले चाहिँ जिम्मेवारी लिनुपर्छ, चिताउनु पर्दैन।
गर्ने है, हट काम गर्ने क्या।
तर जनता नै भेडा हुँदैछ है दाजु।
होइन, हुँदैन हुँदैन।
अँ, भेडा अनि ऊ
अब जनता सचेत
मेयरै यी
किर्तिपुरमा।
भइसक्यो।
गर्दैछ भने के विकास है?
किर्तिपुरमा हेर्न त हालत।
बाबा त्यो यहाँ धरानमा चाहिँ अब उपाय लाग्दैन।
झट सिधा जाने, झट सबै मेयरलाई म 752वटा पालिकाकै मेयर अध्यक्षहरूलाई म भन्न चाहन्छु, मै जस्तो बन्नु,
अब यहाँ हुन्छ भन्न त सकिँदैन, सकिन्छ हुन्छ भन्न त सकिँदैन, अत नहुन त सक्छ।
अब तपाईँ हामीले।
छिटो बनिहाल्छ, 15 दिनमा बनिहाल्छ।